जतिखेर यो माइक उहाँको हातमा आउँछ नि, अनि उहाँको मेरो नाम चाहिँ उहाँको आँखै अगाडि आउँदो रहेछ क्या हो। जहीँ तहीँ उचालेको उचालै गरिदिनुहुन्छ। म यसको प्रति उहाँलाई कुनै कसै कुनै त्यस्तो हृदय छैन होला त्यो म निकालेर दिउँ, म यति आभार उहाँमाथि प्रकट गर्न चाहन्छु। उहाँले पाइला पाइलामा मेरा हरेक दुःख कष्टमा हरेक पीडामा दाजु यस्तो हुँदैन, यस्तो हो, यस्तो हो भन्दै सम्झाउनु भएको छ। त्यसको लागि म फेरि पनि उहाँसँग दस औँला जोडेर म एकदमै आभारी प्रकट गर्छु। नमस्कार सम्पूर्णमा। त्यसपछि हाम्रा आमन्त्रित अतिथिहरू, आज छोटो समय हो, त्यही भएर मैले पनि अब मुक्तक सम्राटहरूको छेउमा दुई चारवटा मुक्तक मात्रै वाचन गर्छु। सायद सकेँ भने एउटा गज़ल गाउने कोसिस गर्छु। अब सादा सादा मुक्तकहरू हजुरहरूले सुनेर मलाई पनि हौसला दिनुहोला। पहिले विरहबाट सुरु गरौँ। दुवै घरमा मानिस अनगन्ती हुनेछन्, दुवै घरमा मानिस अनगन्ती हुनेछन्, मेरातिर मलामी उता जन्ती हुनेछन्। दुवै घरमा मानिस अनगन्ती हुनेछन्, मेरातिर मलामी उता जन्ती हुनेछन्। पढाइले सिउँदो भर्छ मैले संसार त्याग्छु, पढाइले सिउँदो भर्छ मैले संसार त्याग्छु, एउटा यज्ञ अर्को चिता दन्ती हुनेछन्। दुवैतिर मानिस अनगन्ती हुनेछन्। अब विदेशको पीडा सानो मुक्तकमा, न हाँस्न नै पाइन्छ उसुक्क एकछिन भनेर, न त बस्न नै पाइन्छ टुसुक्क एकछिन भनेर। अरबीले गदासरी खटाउँदा यस्तो लाग्छ भागी जाउँ नेपाल खुसुक्क एकछिन भनेर। अब एउटा देशभक्ति हो। बोल्न जानी मल्किँदैमा नेपाली हुँदैन, बोल्न जानी मल्किँदैमा नेपाली हुँदैन, सिन्की खान पल्किँदैमा नेपाली हुँदैन। देशको माया मुटुभरि साँच्न सक्नुपर्छ, देशको माया मुटुभरि साँच्न सक्नुपर्छ, टोपी लगाई ढल्किँदैमा नेपाली हुँदैन। म गज़ल सम्राटको सामने, मुक्तक सम्राटहरूका सामने मुक्तक भन्दैछु, कस्तो लाग्दैछ अलिकति भनिदिनु होला। यसो अलिकति सुनाउँछु अझै। कसरी आउँथ्यो र मरण निस्कियो दुश्मन, कसरी आउँथ्यो र मरण निस्कियो दुश्मन, रुँदै सुनाउँथ्यो रावण निस्कियो दुश्मन। रामको सामर्थ्य कहाँ थियो लङ्का ढलाउने, रामको सामर्थ्य कहाँ थियो लङ्का ढलाउने, आफ्नै घरको विभीषण निस्कियो दुश्मन। अब दसैँ आउँदैछ, त्यसको लागि मुक्तकमै छु। हरेक साल आउँछ दसैँ रुवाएर जान्छ, विवशताको विशाल हुरी चलाएर जान्छ। बताउँछ मेरो औकात छैन, भागमा छैन खुसी, बताउँछ मेरो औकात भागमा छैन खुसी, काने खुसीमा परदेशी होस् बताएर जान्छ। अब एउटा अलिकति फरक किसिमको छ, अर्थ बुझेपछि हाँस्न सक्नुहुन्छ। कसैले सपना देखाए आश गरिरहन्छन्, कसैले सपना देखाए आश गरिरहन्छन्, भलो हुने केही बताए आश गरिरहन्छन्। गरिब र प्रेमी उस्तै हुन्, दिन्छु हुन्छ नभन्नु, गरिब र प्रेमी उस्तै हुन्, दिन्छु हुन्छ नभन्नु, पाउने भन्ने कुरा आए आश गरिरहन्छन्। अब अन्तिम एउटा मुक्तक गरेर म एउटा गज़ल वाचन गर्छु। के को राखेको हो अडान बोल्दै बोलेन, के को राखेको हो अडान बोल्दै बोलेन, कि साँच्चै देखाएको हो सान बोल्दै बोलेन। एकहोरो पूजा गरिरहे दुःख सुनाइरहे, पत्थरको रहेछ भगवान बोल्दै बोलेन। अब अन्तिममा अब समय कम छ, मैले धेरै समय लिएँ, त्यसको लागि क्षमा चाहन्छु। म एउटा गोर्खाली बहरमा लेखेको गजललाई गाइदिन्छु। गजलका सेट म चारवटा मात्रै गाउँछु, धेरै गाउँदिनँ, त्यो लामो छ गजल। गुरुको आशीर्वाद छ। कसैको नकर भो नडर जिन्दगीमा, कसैको नकर भो नडर जिन्दगीमा, जसै आयो रम्ने रहर जिन्दगीमा, जसै आयो रम्ने रहर जिन्दगीमा, कसैको नकर भो नडर जिन्दगीमा, जसै आयो रम्ने साँझ धेरै तिमी बाँच्न सक्छौ, दुई साँझ धेरै तिमी बाँच्न सक्छौ, दुई साँझ धेरै तिमी बाँच्न सक्छौ। रहेको छ को नै अमर जिन्दगीमा, कसैको नकर भो नडर जिन्दगीमा, जसै आयो रम्ने रहर जिन्दगीमा। नहौ मक्ख व्यर्थै धनी छौ भनेर, नहौ मक्ख व्यर्थै धनी छौ भनेर, नहौ मक्ख व्यर्थै धनी छौ भनेर, नपर्ने छ कोखै अभर जिन्दगीमा, नपर्ने छ कोखै अभर जिन्दगीमा। जसमा आयो बसौँ भन्न खोज्यो, जसमा आयो बसौँ भन्न खोज्यो, जुधाएर भागे नजर जिन्दगीमा, कसैको नकर भो नडर जिन्दगीमा, जसै आयो रम्ने रहर जिन्दगीमा। हवस्, मैले धेरै समय लिएँ, त्यसको लागि क्षमा चाहन्छु।
मेरो बारेमा भनिसकियो।